Hello everyone, again welcome back to my mini vlog, new day new vlog है। हाम्रो चाहिँ यहाँ माथिल्लो स्लिपको पनि बलपुटी गरिँदैछ है, लगभग सके पनि सक्नु भएको छ है। डल्लै बाबाले नै गर्नुहुँदैछ होइन। बलपुटीहरू पनि प्रायः काम चाहिँ हाम्रो चाहिँ बाबाले गर्नुभयो, त्यही भएर धेरै सुबिस्ता भयो है। अन्त यहाँनिर चाहिँ अलिकति उब्रिरहेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ है। अनि मेरो जिन्दाबाद भनेकोले गर्दाखेरि चाहिँ स्वर ख्याप्पै भएको थियो है, त्यही भएर मैले भोइस एड गरेको होइन। अनि यहाँनिर बाबाले तँ पनि गएर सका भन्नुहुँदैछ है। अनि चाहिँ म बाहिर निस्किएँ है। यहाँ बहिनीले पनि जिस्काउँदै थियो, स्वर बिनाको भ्लग भन्दै मलाई सबैजनाले नै जिस्काइरहेको थियो है। यो चाहिँ हामीलाई काम अराउँदै, यो चाहिँ नानी बोकेर हिँडिहाल्ने होइन। काम चाहिँ हामीले गर्नुपर्ने, तताउनु चाहिँ उसले तताउने होइन। अन्त म चाहिँ तल्लो स्लिप गएँ होइन। तल्लो स्लिपमा चाहिँ मैले पूजासुजा गरेको थिएँ। अनि त्यहाँदेखि टिकाहरू लगाइदिनु भयो मम्मीले सबैजनालाई है। हामी अहिले चाहिँ सानो पूजा गरेको, बादमा राख्नेछौँ हामी पूजा है। अनि यहाँनिर भित्र चाहिँ दिदी र बुहारीले सफा गर्दै थियो, हेर्नु सक्नुहुन्छ है। सबैको घर बनिँदैछ, अनि त्यही भएर यहाँ सिमेन्टहरू पुरा राखेको थियो नि त यहाँ बाहिरपट्टि पनि। अन्त यहाँ फुलहरू पनि पुरा बेसी भइरहेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ है। अब घरसर बनेर मजाले मिलाएर राख्नुपर्छ। अन्त बुहारीले चाहिँ यहाँ माथिल्लोपट्टिको लाइटहरू राख्दै थियो है, माथिल्लो स्लिपको। अनि मेरो चाहिँ यहाँनिर काँटीले घोच्यो, अनि मैले निकालेको हातमा पनि घोच्यो। हेर्नुहोस् न, सानो काँटीले पनि कस्तो घोच्दो रहेछ है। अन्त अहिले सबैजनाको घर बनाउँदैछ। अनि हाम्रो माथिल्लोपट्टिको पुरानो घर चाहिँ बित्काइदिनु भन्नुभयो नि त, अनि त्यही भएर अलिअलि सामान चाहिँ सारिराख्ने भनेर चाहिँ यहाँ बाबाहरूले चाहिँ सफा सुग्घर गर्नु लाउनु हुँदै थियो है। सबैजना मिलेर गर्दै थियौँ। सिमेन्टहरू पुरा राखेको थियो, अनि धुलै धुलो। अनि मेरो चाहिँ घाँटी पुरा बसेको थियो, त्यही भएर तातो पानी खानु गएको म चाहिँ है। अन्त अहिले चाहिँ अलिक खुलिँदैछ होइन। अन्त त्यहाँदेखि म पनि कामतिर लागेँ है। यो टाइल्स चाहिँ यस्तो बेसी मैला भएको थियो कि सिमेन्टको धुलोहरूले साथीहरू, मैले चाहिँ बिस्तारै बिस्तारै धुँदै थिएँ है। अनि टिलिक्कै ढल्क्यो होइन। अन्त बहिनीले पनि मलाई जिस्काउँदै थियो है, यतिको काम चाहिँ गर्नु पऱ्यो नि भन्दै। अनि एकछिन बसेको थिएँ है। अनि फेरि भेट्ने छु अर्को भ्लगमा।